युवा कवि मनोज बोगटीको एकल कविता वाचन, सामाजिक राजनैतिक सबै पक्षलाई झम्मै हेर्ने एउटा प्रयास। कविता जहाँ कुलेनको बासना आउँछ, कविता जहाँ गाउँको सुवास आउँछ, कविता जसले भन्नेछ तपाईँ र हाम्रो दुःखलाई, कविता जसले चिमोट्नेछ तपाईँलाई, कविता जसले झकझकाउनेछ तपाईँलाई। कविता अब गन्ती जानेहरूको निम्ति पनि, कविता अब अफिस जानेहरूको निम्ति पनि, अब हुनेहरूको निम्ति पनि कविता, अब नहुनेहरूको निम्ति पनि कविता।
भारतीय नेपाली कविता क्षेत्रमा मनोज बोगटीको नाम एकजना सशक्त प्रखर कविको रूपमा हामी चिन्दछौँ।
नेपाली गोर्खा साहित्य संसारमा एक प्रखर युवा कविको रूपमा अघि आएका छन्। उनी स्पष्टवादी र प्रखर वक्ताको रूपमा पनि म मान्छु। उनी गाउँमै जन्मे हुर्के पनि उनमा विश्वलाई देख्ने क्षमता छ।
उहाँले प्रत्येक जग्गाबाट सानो सानो कुराबाट उहाँले कविता उत्पन्न गर्न सक्ने उहाँको एकदमै अनौठो क्षमता उहाँमा छ।
कवि मात्र नभएर एक सशक्त उत्कृष्ट गीतकार भनेर पनि म मान्न तयार छु।
उनका कविताहरू समयका आवाजहरू हुन्। उनले कविता लेख्दाखेरि हाम्रा प्रत्येक मानव जीवनका दर्शन, चिन्तन र दैनन्दिनीका भोगाईहरूलाई अनुभूत गरेर, अनुभव गरेर लेख्ने गर्छन् र उनका कविताहरू पढ्दा हामी नयाँ संसारमा, नयाँ आलोकमा विचरण गरिरहेका पाउँछौँ।
समय दैनिक सिक्किमबाट प्रकाशित हुने समय दैनिक, त्यसपछि अहिले हिमकस्तुरी अनि हिमालय दर्पणमा पनि आफ्नो पत्रकारिता जीवन उहाँले दिइसक्नु भएको छ। त्यसबाहेक नेपालबाट प्रकाशित हुने नागरिक राष्ट्रिय दैनिकमा पनि उहाँको लेख रचनाहरू आइरहन्छ र नेपाली पत्रकारिता या भारतीय पत्रकारिता क्षेत्रमा भन्नु हो भने मनोज बोगटीलाई निर्भीक, निष्पक्ष र निडर पत्रकारको रूपमा पनि चिनिन्छ र एउटा पत्रकारले उठाउने सामाजिक, राजनीतिक सबै मुद्दाहरूलाई र विशेष गरी राजनीतिक विश्लेषणात्मक मुद्दाहरूलाई उहाँले जसरी उठाइरहनु भएको छ यसको एउटा विशेष स्थान छ र यो उहाँले कायम गर्नुभएको एउटा मायल खुट्टीलाई चाहिँ सायदै भोलिका पत्रकार जमातले पनि उहाँलाई अघि राखेर नै भारतीय विशेष गरी दार्जिलिङका पत्रकारहरूले नेपाली पत्रकारिता क्षेत्रमा जो लागिरहेको छ उहाँहरूले चाहिँ मनोज बोगटीको नाम अघि राखेर नै पत्रकारिता सिक्दैछ भन्दा फरक पर्दैन।
मनोजको बारेमा मैले भन्न पर्दाखेरि मनोज एउटा सङ्घर्षशील, लगनशील, सृजनशील व्यक्ति हुन्। उहाँलाई म शिक्षित व्यक्ति पनि भनेर भन्न चाहन्छु। उहाँसँग यो साहित्यको ज्ञान त छँदैछ, तर यता राजनीति अनि समाजभित्र के के घटना भइरहेको छ सबै चिजको जानकारी भइरहेको हुन्छ। मलाई हेर्नुहोस्, म यो साहित्य क्षेत्रबाट पनि होइन, यता राजनीतिबाट पनि होइन, फेरि आफ्नै जन्मभूमिदेखि अलिक टाढा गएर काम गरेको हुनाले मलाई समाजभित्र के के भइरहेको छ मलाई त्यति जानकारी हुँदैन। अनि जब म मनोजसँग भेट्छु, उहाँसँग यो ज्ञान छ कि यो व्यक्तिसँग मैले कसरी कुरा गरौँ कि मेरो कुरामा चाहिँ रुचि राख्छ, अनि त्यही भएर पहिला मेरो रुचिको कुराहरूबाट सुरुवात गर्छ, जस्तै क्यामेराको कुरा गर्छ, लाइट्सको कुरा गर्छ, नेपाल चलचित्रको कुरा गर्छ, हाम्रो यता दार्जिलिङ डिस्ट्रिक्टबाट निक्लिएको चलचित्रको कुरा गर्छ, अनि बिस्तारै मलाई बताउँदै जान्छ कि हाम्रो राजनीतिको अवस्था यो छ, हाम्रो समाजमा यो घटना घटिरहेको छ, साहित्य के हो, साहित्यलाई हामीले कसरी बचाउनुपर्छ। त्यति मात्रै कहाँ हो, उसले आफ्नो कृति त भयो भयो, उसको अन्य लेखक साथीहरूका कृतिहरू पनि मलाई छान्दै निकाल्दै दिएर मलाई भन्छ कि यो पढ है, तिमीलाई यो चाहिँ मनपर्छ भनेर मलाई हातमा थमाइदिन्छ है। अनि मलाई उसको सबैभन्दा मन परेको कुरो चाहिँ उसमा एउटा नयाँ नयाँ परीक्षण गर्ने एउटा जुन चाहिँ जोस छ, त्यो जोस मलाई एकदमै मनपर्छ। हामी सबैलाई थाहा भएकै कुरो हो, नेपालको प्रकाशन यो संस्था साङ्ग्रिला बुक्सको शाखा पनि उहाँले चलाइरहेको छ इन्डियामा है। र यही शाखाबाट उहाँको अन्य साथीहरू जो नयाँ पुराना लेखकहरू छन् उहाँका कृतिहरू पनि दुवै नेपाल अनि भारतमा प्रकाश गर्ने काम गरिरहेको छ। अनि साथसाथै उहाँले यो खबर म्यागजिन.com भनेर एउटा न्युज पोर्टल छ, नेपाली न्युज पोर्टल, त्यो न्युज पोर्टल पनि चलाइरहेको छ।